नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। भ्रष्टाचारविरुद्ध देशैभर प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाउन सरकारलाई खबरदारी। नेताहरूको सम्पत्तिमाथि पनि खोजबिन हुनुपर्ने माग। भारतीय पक्षकै अगुवाईमा दशगजा क्षेत्र खाली गर्ने अभियान सुरु। मोरङमा भत्काइए नेपाल भारत सीमामा बनेका 115 घर टहरा। उदयपुर सिमेन्ट उद्योग चाँडै सञ्चालनमा ल्याउने उद्योग मन्त्री रिजालको प्रतिबद्धता। आवश्यक रकमका लागि पहल गर्ने आश्वासन। र अमरगढीको डोटी खोलामा निर्माण हुनुपर्ने पुल पनि समयमा काम नसक्ने प्रवृत्तिको सिकार। माघमा निर्माण भइसक्नुपर्ने पुलको बल्ल जग खनिँदै। भ्रष्टाचारविरुद्ध आज देशव्यापी रूपमा प्रदर्शन भएको छ। नागरिक अगुवाको आह्वानमा आज देशका विभिन्न स्थानमा प्रदर्शन भएको हो। नक्कली शरणार्थी प्रकरणका सबै दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै काठमाडौँको नारायण चौर र माइती घरमा प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले करोडौंको महल तिमीलाई कसले किनिदियो, नेताहरूको घडीमा तस्करहरूको ब्याट्री, सरकार भ्रष्टाचारी खोज्न खट्ने कि पछि हट्ने जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। उनीहरूले नक्कली शरणार्थी प्रकरणमा राजनैतिक व्यक्ति र उच्च प्रशासकलाई पक्राउ गरिएकोमा प्रहरी प्रशासनको प्रशंसा समेत गरेका छन्। यो प्रकरणमा कार्यदल गठनको निर्णय गर्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने उनीहरूको भनाइ छ।
यो कार्यक्रमको सबैजनालाई एउटा आग्रह।
आज यो जुन खालको चाहिँ मानिस यहाँ चाहिँ हाम्रो आम चाहिँ दिग्गज जनसमुदायहरूको यो ठाउँमा चाहिँ जुन भेला भयो, यो भेलाले पनि भनिरहेको छ कि अहिलेको जुन चाहिँ नेपालीहरूलाई जुन भुटानी नागरिक बनाउने त्यो पनि नक्कली प्रकरण छ र त्यस उप चाहिँ जुन आर्थिक भ्रष्टाचारका चाहिँ गहिरा कुराहरू पनि छन्। यो चिजहरू चाहे जोसुकैले गरेको होस्, तर त्यो गर्ने व्यक्ति चाहिँ कारबाहीको भागीदारी हुनुपर्छ भन्ने नै आजको यो चाहिँ तपाईँको मासको चाहिँ सन्देश हो।
प्रहरी प्रशासनमा पनि उहाँहरूले गर्न चाहेका कामहरू गर्न दिने हो भने काम गर्न सक्नुहुने रहेछ भन्ने कुरा एउटा अहिलेको वातावरणले देखाइरहेको छ र आम नागरिकले प्रहरी प्रशासनलाई चाहिँ एउटा विश्वासको रूपमा हेरेर यो दबावमूलक कार्यक्रमहरू अझ अगाडि बढाइरहेको अवस्था छ। यसमा हामी सर्वसाधारणको चाहिँ एकदमै भूमिका रहेको छ र हामीले साथ सपोर्ट दिइरहेका छौँ।
विभिन्न स्थानमा भएका प्रदर्शनमा राजनैतिक व्यक्ति पनि सहभागी भएका छन्। नारायण चौरको प्रदर्शनमा सहभागी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्नुपर्ने नागरिक तहको आवाजलाई गम्भीरतापूर्वक लिन सरकारसँग आग्रह गरेका छन्। मोरङमा नेपाल भारत सीमाको दशगजा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाइएको छ। नेपाल र भारतका सुरक्षा निकाय बीचको समन्वयमा विराटनगरसँग जोडिएको दशगजामा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएका घर टहरा डोजर लगाएर भत्काइएको हो। यसअघि सूचना जारी गरी अतिक्रमित दशगजा क्षेत्र खाली गर्न आग्रह गरे पनि स्थानीयले अटेर गरेपछि भारतको सीमा सुरक्षा बल एसएसबीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगको समन्वयमा दशगजा क्षेत्र खाली गराएको हो।
और भारत नेपाल सीमा के बीच जो नो मैंस लैंड पड़ते हैं, उस नो मैंस लैंड को बहुत सारे ने, कुछ नेपाल के लोगों ने, कुछ इंडिया के लोगों ने अतिक्रमित कर रखा था। और हमारे भारत सरकार गृह मंत्रालय से और नेपाल प्रशासन से भी इस संबंध में नो मैंस लैंड पर अतिक्रमण मुक्त करने हेतु काफ़ी समय से वार्ता चल रही थी और इस वार्ता के आलोक में यह तय हुआ कि नो मैंस लैंड को फ्री करना है। तो आप देख रहे हैं कि नेपाल प्रशासन के भी लोग हैं यहाँ मौजूद हैं और भारत प्रशासन के लोग भी मौजूद हैं।
अवैध संरचना हटाउने क्रममा भारतको टिकुलिया र विराटनगर महानगरपालिका 16 दरैयाको सीमा क्षेत्रका 55 र भारत जोगबनीको मेन रोड र विराटनगर 18 मटेरुवा बीचमा रहेका 60 गरी हालसम्म 115वटा घर टहरा भत्काइएको छ। जसमध्ये नेपालीका 35 र भारतीय नागरिकका 80वटा घर टहरा रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। घर भत्काउँदा आफूहरू समस्यामा परेको स्थानीयले गुनासो गरेका छन्।
समस्या छै, गरीब आदमी कमा के खाइ छियै, जगह जमीन नहि छै, रहै छियै एतऽ, आ तोड़ पार देलकै, कतऽ जइयै? बाल बच्चा छै चारि गो, कतऽ जइयै? 20 सालसँ रहै छियै, 30 सालसँ रहै छियै, कतऽ जइयै?
नेपाल सरकार नहि देतै की कहै छै रहै लए, नहि रहै लए देतै तऽ कतऽ जनता रहतै? एतना दिनसँ जनता एतऽ रहै आ एखनी जनताके भगाबै छै, जनता कतऽ जेतै? जनताके वोट लेला सरकार बनेला मात्रे की कहै छै आबै छै आ रहै लए की कहै छै वोट लेला भए जाइ छै तऽ उजाड़ि कऽ भगाबै छै कि जो जतऽ मन होइ छौ ततऽ जो चलि जो। तऽ एखनी ई सब रोड पर दए देलकै तऽ की भए गेलै?
दशगजा क्षेत्र खाली गर्न नेपालका सुरक्षा निकायले लामो समयदेखि पहल गर्दै आए पनि भारतीय पक्षले बेवास्ता गर्दा दशगजामा घर बनाएर बस्नेहरूको संख्या बढ्दै गएको थियो। अहिले भारतीय पक्षकै अगुवाईमा दशगजा खाली गर्ने अभियान सुरु भएको हो। मङ्सिर 4 को चुनावलाई लक्षित गरेर सबैजसो राजनैतिक दलले आफ्नो घोषणापत्र मार्फत रोजगारी सिर्जनाको बाचा गरे। त्यसरी बाचा गरेका सबैजसो दल सरकारमा पनि पुगे, तर रोजगारी थपिएको छैन, बरु घटिरहेको छ। यही कारण वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीमा जानको लागि यो आर्थिक वर्षको 9 महिनामा 6 लाख भन्दा बढी युवाले श्रम स्वीकृति लिएका छन्। साउन यता 5,48,664 पुरुष र 53,489 महिलाले श्रम स्वीकृति लिएका हुन्। वैदेशिक रोजगार विभागका अनुसार प्रत्येक दिन 2,000 बढी युवाले श्रम स्वीकृति लिइरहेका छन्। चैत्र महिनामा मात्रै 61,478 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क रहेको छ। गत वर्षको 9 महिनाको तुलनामा यसपालि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 51.5 र पुनः श्रम स्वीकृति लिनेको संख्या 5.5% बढेको छ। मलेसिया, साउदी अरेबिया, कतार र संयुक्त अरब इमिरेट्स युएईमा रोजगारीका लागि सबैभन्दा बढी श्रम स्वीकृति जारी भएको छ। वैदेशिक रोजगारीमा गएका युवाले 9 महिनामा 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ रेमिट्यान्स पठाएका छन्। यो रकम अघिल्लो वर्षको 9 महिनाको तुलनामा 24.2% बढी हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बन्द रहेको उदयपुर सिमेन्ट उद्योग खोल्न प्रक्रिया अघि बढाउने बताएका छन्। आज उद्योगको प्लान्ट तथा खानी क्षेत्रको स्थलगत अनुगमनका क्रममा उदयपुर पुगेका मन्त्री रिजालले सबै समस्याको समाधान गरी उद्योग नियमित सञ्चालनमा ल्याउने बताएका हुन्। उद्योगलाई सबल बनाउन सबै तहका कर्मचारी एक हुनुपर्ने बताउँदै उनले इमान्दार भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन दिए। मन्त्री रिजालले प्लान्ट तथा खानी क्षेत्रमा देखिएका समस्याबारे महाप्रबन्धक गोपीकृष्ण नेउपानेसँग जानकारी लिएका थिए। यस्तै उद्योगको आन्तरिक समस्याका बारेमा ट्रेड युनियनका प्रतिनिधि, श्रमिक तथा मजदुरसँग पनि उनले जानकारी लिएका थिए। उद्योगमा रहेका विभिन्न 4 युनियन संगठनले उद्योग नियमित चल्ने वातावरण बनाइदिन मन्त्री रिजालसँग आग्रह गरेका थिए। मन्त्री रिजालले मेसिनरी संरचना परिवर्तन गरेरै भए पनि उद्योग सञ्चालनमा ल्याउन निर्देशन दिएका छन्। उनले आवश्यक रकमका लागि प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयसँग ताकेता गर्ने आश्वासन समेत दिएका छन्। सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध ऐतिहासिक उग्रतारा मन्दिरबाट चाँदीका माला, मुकुट लगायतका सामग्री चोरी भएका छन्। मन्दिरबाट गैराती 1:30 बजे विभिन्न सामान चोरी भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। चोरीको खबर पाएपछि प्रहरीले अमरगढी क्षेत्रमा निगरानी बढाएको छ। अनुसन्धान गरिरहेको प्रहरीले चोरी गर्ने व्यक्तिको पहिचान गर्न सकेको छैन। मन्दिर क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गरिएको भए पनि पूर्ण रूपमा सञ्चालन नहुँदा चोर पत्ता लगाउन समस्या भएको प्रहरीको भनाइ छ। कृषिमा व्यावसायिकता र आधुनिकीकरणका लागि नवलपुरको स्थानीय सरकारले किसानहरूलाई कृषि उपकरण वितरण गरेको छ। कावासोती नगरपालिकाले 17 लाख रुपैयाँ बराबरको कृषि उपकरण वितरण गरेको हो। नगरपालिकाले नगरभित्र रहेका कृषक समूहमध्ये 22वटा कृषक समूहलाई 75% अनुदान र कृषकको 25% लगानीमा 33 थान उपकरण वितरण गरेको छ। 22वटा समूहलाई छाटी काट्ने मेसिन 22 थान, पोखरीमा माछालाई अक्सिजन दिने मेसिन एरिएटर 1 थान, धान काट्ने मेसिन 5 थान, मकै छडाउने मेसिन 1 थान वितरण गरिएको हो। यस्तै हाते ट्र्याक्टर 3 थान, दाना बनाउने मेसिन 4वटा, ड्याङ बनाउने मेसिन 2वटा, पम्प 2वटा र 10 थान स्प्रे ट्याङ्की वितरण गरिएको नगरपालिकाले जनाएको छ। म्याग्दीको धौलागिरी हिमालमा बेपत्ता भएका एक पर्यटक मजदुरको शव 7 महिनापछि भेटिएको छ। 5000 मिटर उचाइमा रहेको फ्रेन्च पासमा 7 महिनादेखि बेपत्ता सिन्धुपाल्चोकका देव लामाको शव भेटिएको हो। उनी असोज 20 गतेदेखि बेपत्ता थिए। उनको शव नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। काठमाडौँको फोर सिजन ट्रेकिङ एजेन्सी कम्पनी मार्फत विदेशी पर्यटक लिएर धौलागिरी आधार शिविर पुगेपछि लामा बेपत्ता भएका थिए। डडेलधुराको अमरगढी नगरपालिका 3 डोटी खोला स्थित दैजी जोगबुडा डडेलधुरा सडक खण्ड अन्तर्गत पर्ने मोटरेबल पुल ठेक्का सम्झौता भएको 2.5 वर्षसम्म निर्माण कार्य नै सुरु हुन सकेको छैन। 2078 साल असोजमा थेगिम जुदायन पूर्णा सिंह दाङसँग भएको सम्झौता अनुसार पुल 2079 माघमा तयार हुनुपर्ने हो। तर नियामक निकायको उदासीनता र ठेकेदारको लापरवाहीका कारण पुलको फाउन्डेसनसम्म पनि बनेको छैन।
जब जब स्थानीयले पुलबारे आवाज उठाउँछन् तब मात्रै निर्माण कम्पनीले काम सुरु गर्छ। गत वर्ष स्थानीय आक्रोशित बनेपछि निर्माण कम्पनीले फाउन्डेसनका लागि जग खन्ने काम गर्यो। बर्सातको बाढीसँगै जग मात्रै बगेन, सहज यात्रा गर्न पाउने स्थानीयको सपना पनि पतन भयो। यसपटक पनि जनदबाब बढेपछि पुनः जग खनिएको छ, तर पुल बन्ने नबन्ने अनिश्चित छ।
सकभर अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, पत्रकार सबैले यसको लागि पहल गरिदिए। हामी यो रोडबाट सुविधा लिने सबै आम जनताहरूलाई फाइदा हुने थियो।
नियामक निकायको उदासीनता र निर्माण कम्पनीको लापरवाहीका कारण गोरेटो र खानेपानीको पाइप समेत बर्सातको भेलसँगै बगेर जाने खतरा बढ्दै गएको दृश्यले देखाउँछ। पुल निर्माणका लागि ल्याइएको सामग्री खिया लाग्न थालेका छन्। समयमा पुल निर्माण नहुँदा स्थानीय उत्पादनले बजार पाउन सकेका छैनन्। स्थानीयलाई दैनिक उपभोग्य सामग्री खरिदमा समेत समस्या हुँदै आएको छ।
विगत 2-2.5 वर्षदेखि यो पुल अल्पत्र परेर कुनै काम नभएकोले स्थानीय स्तरमा भएको तरकारी, करोडौँको तरकारी बर्सातमा बिक्री गर्नलाई गाह्रो भएकोले यो पुल तुरन्त सुचारू गर्नुको लागि स्थानीय सरकार लगायत सम्बन्धित निकायलाई ध्यान जाओस्।
निर्माण कम्पनीले के कति काम गर्ने र कहिले सक्ने भन्ने जानकारी सहितको होर्डिङ बोर्ड समेत निर्माण स्थलमा छैन। सडक डिभिजन कार्यालय कुलपातेका अनुसार निर्माण कम्पनीसँग 4 करोड 8 लाखमा निर्माण सम्झौता भएको छ। निर्माण कम्पनीले 2 वर्ष अघि नै पुल निर्माणका लागि कामदार भने पठाएको छ, तर विभिन्न कारण देखाउँदै ठेकेदारले काम अघि बढाएको छैन।
ठेकेदार अलि त त्यो प्यारालाइसिस हानी बिमार भएको कारणले अन्त ढिला भइरहेको थियो। ढिला हुँदा हुँदा अब त्यही हो, 3-4 महिना भयो अरूलाई फेरि दिएको, अरूले घुम्दै त्यसै ढिलो गरिरहन्, र अब गर्ने प्रोसेसमा गइरहने यिनीहरू अखिन भन्दै ठेकेदार आउनुभएको थियो। हामीले जुन ठेकेदारलाई दिएका थियौँ उहाँ आउनुभएको थियो 2-3 गते। हामी जसरी पनि सरिया झारेर झारिन्छ र लेबरको प्रोसेस गर्दै गर्नु र अब यो लगभग 2-3 गते झारिसकेपछि छिटै प्रोसेस झारेर यो पल्लो पिलरभरि छिटो गरौँला भन्ने, बर्खाभित्रमै गराउने हो भनेर भन्दै हुनुहुन्थ्यो।
अलपत्र पुलको विषयमा जनप्रतिनिधि र सरकारवाला समेत जानकार छन्, तर पटक पटक सरकारवाला र ठेकदारको ध्यानाकर्षण गर्दा समेत बेवास्ता गरिएको जनप्रतिनिधि बताउँछन्।
जिल्ला अधिकारी सिडिओ साहबसँग नि यो पुलका बारेमा छलफल गरे र कुलपाते डिभिजन वन सडकका इन्जिनियर साहब, ओभरसियर साहब लगायतका प्राविधिकहरूलाई नि पटक पटक यहाँ बोलाएर यो पुल छिटो छरितो गरिदिनु पर्यो। यसले गर्दाखेरि हाम्रा विभिन्न यता तरकारी खेती गर्नेदेखि लिएर आवत जावत गर्ने मानिसहरूलाई धेरै अप्ठ्यारो भइरहेछ भनेर मैले पटक पटक पहल गर्दाखेरि यो व्यवस्था गरिएको छ र यो कुरा चाहिँ मैले प्रदेश भौतिक सचिवज्यूसँग नि कुरो राखेँ।
समयमा काम नगर्ने निर्माण कम्पनीको पुरानै प्रवृत्ति हाबी हुँदा समेत सडक डिभिजन कार्यालय कुलपाते मौन छ। त्यसो त ठेक्का सम्झौता गर्ने तर कार्य प्रगति नहेर्ने प्रवृत्तिबाट नियामक निकाय आफै पनि अछुतो छैन। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भ्रष्टाचारविरुद्ध देशैभर प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाउन सरकारलाई खबरदारी। नेताहरूको सम्पत्तिमाथि पनि खोजबिन हुनुपर्ने माग। भारतीय पक्षकै अगुवाईमा दशगजा क्षेत्र खाली गर्ने अभियान सुरु। मोरङमा भत्काइए नेपाल भारत सीमामा बनेका 115 घर टहरा। उदयपुर सिमेन्ट उद्योग चाँडै सञ्चालनमा ल्याउने उद्योग मन्त्री रिजालको प्रतिबद्धता। आवश्यक रकमका लागि पहल गर्ने आश्वासन।
र अमरगढीको डोटी खोलामा निर्माण हुनुपर्ने पुल पनि समयमा काम नसक्ने प्रवृत्तिको शिकार। माघमा निर्माण भइसक्नुपर्ने पुलको बल्ल जग खनिँदै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।